दर्शकबिन नमस्ते नमस्ते नमस्ते। दर्शकबिन, आजको भिडियोमा हामीले आम नेपाली दर्शकबिन, दाजुभाइ, दिदीबहिनी, वृद्ध, बालक, नेता, मन्त्री सबैका प्यारा, सबै नेपाली जनताका डाइहार्ड महान नायक राजेश हमाल र रियल हिरो पहल शाह यानि कि बडे भाइ छोटे भाइलाई आम नेपाली जनताले किन यति धेरै मन पराउँछन्, किन यति धेरै माया गर्छन्, किन यति धेरै विश्वास गर्छन्, कारण के? आज हामीले यसको बारेमा एउटा भिडियो तयार पारेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र दर्शकबिन, यदि तपाईँले हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकबिन हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। आउनुहोस् दर्शकबिन, पहिला कुरा गरौँ महान नायक राजेश हमालको बारेमा। राजेश हमालले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्न उनले केही यस्ता सङ्घर्षहरू गर्नु परेको थियो। उनका बाबु चाहन्थे छोरा डाक्टर बनोस्, तर उता राजेश हमाल भने सानैदेखि नै सिनेमाको हिरो बन्ने इच्छा राख्थे। त्यसकारण पनि घर परिवारबाट सोचे जस्तो राजेश हमाललाई सहयोग सपोर्ट मिल्दैन थियो। उनका बाबुले इन्डियन एम्बेसीमा काम गर्ने भएको हुँदा राजेश हमाल पनि उतै बसेर आफ्नो पढाइ गरिरहेका थिए। त्यसै क्रममा उनको लुक्स र हाइट देखेर एक दिन एउटा भारतीय क्रिस्चियन म्यागजिनमा मोडलिङको अफर आउँछ र राजेश हमालले त्यो मोडलिङ स्वीकार गर्छन्। मोडलिङ गरेपछि उनी थुप्रै न्यू दिल्ली र काठमाडौँमा फेसन सोमा ऱ्याम्प पनि गरेका हुन्छन्। त्यसै क्रममा उनी काठमाडौँ रहेको बेला उनका मामा दिव्य रायमाझीसँग भेट हुन्छ। त्यसै बखत उनका मामाले एउटा फिल्म निर्देशन गर्न लागेको रहेछन्। त्यस फिल्ममा राजेश हमाललाई हिरोको रूपमा अफर गर्छन् र राजेश हमालले त्यो फिल्म खेल्न तयार रहन्छन्। राजेश हमाल पनि धेरै खुसी हुन्छन् र उक्त चलचित्रको काम सुरु हुन्छ र केही चलचित्रको सिनहरू सुटिङ हुँदै थियो। त्यही बेला अचानक फिल्मबाट राजेश हमाललाई हटाउने आदेश आउँछ र एकाएक त्यो फिल्मबाट राजेश हमाललाई हटाइन्छ। त्यसपछि उनी निराश हुँदै काठमाडौँ छोडेर दिल्लीतिर लाग्छन्। करिब 2 वर्षको दिल्ली बसेपछि उनी एक दिन नेपाल आएका थिए। त्यसै बखतमा राजेश हमालको भेट निर्माता छविराज ओझासँग हुन्छ। छविराज ओझाले आफूले फिल्म बनाउन लागेको कुरा राजेश हमाललाई बताउँछन् र यदि तपाईँ यो फिल्ममा काम गर्न चाहनुहुन्छ भने म तपाईँलाई आफ्नो फिल्ममा हिरोको रूपमा काम गर्न चाहन्छु भनेर छविराज ओझाले राजेश हमाललाई भन्छन् र राजेश हमालले पनि त्यो फिल्म स्वीकार गर्छन् र त्यो फिल्मको नाम थियो युगदेखि युगसम्म। र त्यो फिल्म जब सुटिङ हुँदै थियो, राजेश हमालले साइन गरेका थिए। त्यति बखत राजेश हमाल 24 वर्षका थिए। त्यो फिल्म 1988मा बनेको थियो। जब त्यो फिल्म सुटिङ भएर हलमा लाग्छ, त्यो फिल्मलाई दर्शकहरूले असाध्यै मन पराउँछन् र फिल्म सुपरहिट हुन्छ र चौतर्फी राजेश हमालको तारिफ हुन्छ, वाहवाही हुन्छ र त्यसपछि राजेश हमाल एकाएक नेपाली फिल्म इन्डस्ट्रीमा छाउँछन्। त्यसपछि भने राजेश हमालले जीवनमा कहिल्यै पनि पछि फर्केर हेर्नु परेन। त्यसपछि क्रमशः उनका देउता, देउकी, भरिया, चट्टान फिल्महरू एकपछि अर्को सुपरहिट हुँदै गए। उनले सफलता पाउँदै गए, चौतर्फी उनको चर्चा हुन थाल्यो। एकतर्फ भने भुवन केसी, शिवश्रेष्ठ जस्ता कलाकारहरू उनको प्रतिस्पर्धामा थिए। राजेश हमालको यो सफलता देखेर उनलाई डाहा गर्ने, रिस गर्ने, खुट्टा तान्ने र उनको फिल्म करियरबाट उनलाई सुहा गर्ने एक प्रकारको झुन्ड नै लागेको थियो। तर पनि उनले यसको पछि कहिल्यै लागेनन्, काम गर्दै गए, एकपछि अर्को सफलताको शिखरमा चढ्दै गए। दर्शकबिन, उनको सफलता हासिल गर्नुको प्रमुख कारण यस्ता रहेका छन्। उनी कहिल्यै म ठुलो मान्छे हुँ भनेर घमण्ड गरेनन्। उनले कहिले म यस्तो फिल्म खेल्दिनँ, उस्तो फिल्म खेल्दिनँ भनेर कहिल्यै पनि भनेनन्। उनले एउटा पाखेको रोल पनि गरे, गरिबीको रोल पनि गरे, हलीको रोल पनि गरे, उनले भिखारीको रोल पनि गरे, किसानीको रोल पनि गरे, अलारीको रोल पनि गरे। उनले कहिल्यै पनि म यो हिरोइनसँग काम गर्छु, यो हिरोइनसँग काम गर्दिनँ, यो डाइरेक्टरसँग काम गर्छु, यो डाइरेक्टरसँग काम गर्दिनँ, म ठुलो एक्टर हुँ, म सुपरस्टार हुँ, मैले सानो हिरोइनसँग काम गर्दिनँ, मलाई ठुल्ठुलो कलाकारहरू चाहिन्छ भनेर उनले कहिल्यै पनि भनेनन्। उनी जस्तो रोल आए पनि, सानो रोल आए पनि, जस्तो सुकै अफर आए पनि उनले काम गर्दै गए, जनताको मन जित्दै गए। उनले कहिल्यै पनि धनी मान्छे र गरिब मान्छेमा भिन्नता गरेनन्, उनले जातपातको कुराहरू गरेनन्, सबैलाई समान गरे। त्यस कारणले गर्दा पनि उनको यही महान सोच र महान विचारका कारण आज आम नेपाली दर्शकवृन्दले उनलाई धेरै नै मन पराउँछन्, रुचाउँछन्, माया गर्छन् र विश्वास गर्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण डाइरेक्टर, प्रोड्युसर, निर्माता, निर्देशक, आम नेपाली जनता, वृद्ध, बालक सबैका डाइहार्ड बन्न पुगेका छन्। त्यस कारणले गर्दाखेरि उनी महान नायक भएका हुन्। यस कारणले गर्दाखेरि आम नेपाली दर्शकवृन्दले राजेश हमाललाई रुचाउँछन्, मन पराउँछन्। यो त थियो दर्शकवृन्द राजेश हमालको कथा। अब कुरा गरौँ नायक पहल शाहको बारेमा। दर्शकवृन्द, नायक पहल शाहको कथा पनि राजेश हमालको जस्तै जस्तै छ।
तर नायक पल शाहले भने नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नको लागि धेरै नै सङ्घर्षहरू गर्नु परेको थियो। नायक पल शाहको जन्म विक्रम सम्वत 2046 साल फागुन 12 गते दाङको रामापुर भन्ने ठाउँमा भएको थियो। उनका बाबु चाहन्थे छोरो पढेर ठुलो मान्छे बनोस्, तर पल शाह भने एडिटर बन्न चाहन्थे, किनभने उनी सानो छँदाखेरि आफ्नो घरमा टिभी नहुँदा छिमेकीको घरमा टिभी हेर्न जान्थे र टिभीमा प्रोग्राम सकिसकेपछि लास्टमा नाम दिने गर्थे र त्यो नाम आफ्नो गाउँको एकजना दाईको आउने गर्थ्यो। ओहो, म एडिटर भएँ भने त मेरो नाम पनि टिभीमा आउँछ र घर छिमेकी सबैले मेरो नाम देख्छन् भन्ने सोच उनको थियो। र उनी जनतन एसएलसी पास गरेर उनी काठमाडौँ पढ्न जान चाहन्थे, तर उनको बाबाले भने उनलाई काठमाडौँ पढ्न जान पठाउन चाहँदैनथे, किनभने उनी गाउँकै स्कुलमा पढोस् भन्ने चाहन्थे। तर पल शाहले जिद्दी गरेर 2-4 दिन खाना नखाएपछि भने पल शाहको त्यो व्यवहार देखेर उनका बाबाले उनलाई काठमाडौँ पढाउन जाने निर्णय सल्लाह दिन्छन् र काठमाडौँ पठाउँछन्। र काठमाडौँ उनी आफ्नो सानोको घरमा बसेर पढ्न थाल्छन्। उनी बिहान क्याम्पस जान्थे र क्याम्पस जाँदाखेरि उनीसँग पैसा हुँदैन थियो र उनका बाबाले अड्कलेर पैसा पठाउने गर्थे, तर साथीभाइहरूसँग नास्ता खान यताउता डुल्नको लागि उनीसँग पैसा हुँदैन थियो र कतिपय त उनले कुनै कुनै होटलहरूमा नास्ता खाना खाएर सुटुक्क साउलाई छरेर बाहिर निक्लिने गर्थे, किन भन्दा उनीसँग पैसा हुन्थेन। र एक दिन उनले आफ्नो गाउँको एउटा सम्पादक एडिटर दाईसँग उनले भेट गरे र उनी दाईले सल्लाह दिए र उनले उनलाई नेपाल टेलिभिजनमा काम लगाइदिए। नेपाल टेलिभिजनमा काम लगाइदिएपछि उनी बिहान कलेज जान्थे र दिउँसो 10 बजेदेखि 4 बजेसम्म काम गर्थे र हल्काफुल्का पैसा उनीसँग हुन्थ्यो। र उनले त्यो काम बिस्तारै गर्दै गए, सिक्दै गए र उनी नेपाल टेलिभिजनमा एडिटरको काम गर्न थाले। नेपाल टेलिभिजनमा एडिटरको काम गरेपछि उनलाई पैसाको लोभमा उनी 2 वर्षको लागि उनी मुम्बई गए। मुम्बई गएर उनले एडिटरको कामहरू सिके, सिकेर फेरि आए र फेरि जब गर्न थाले। जब गर्न थालेपछि उनी नेपाल टेलिभिजन छोडेर उनी तराई टेलिभिजनमा काम गर्न थाले, किनभने नेपाल टेलिभिजनमा काम गर्दा थोरै पैसा पाइन्थ्यो र तराई टेलिभिजनले उनलाई धेरै पैसाको अफर गर्यो र उनी त्यहाँ तराई टेलिभिजनमा काम गर्न थाले। उनले क्रमशः 1 वर्ष 2 वर्ष तराई टेलिभिजनमा काम गर्दै गए र काम गर्दै जाँदाखेरि तराई टेलिभिजनले उनलाई पैसा दिएन, तनखा भनेको समयमा दिएन, पैसा रोकिदियो, जसै कारणले उनीसँग पैसाको धेरै अभाव हुन थाल्यो। उनीसँग पैसाको यति धेरै अभाव हुन थाल्यो कि उनीसँग खाना खाने पैसा समेत हुँदैन थियो र उनले बेलामा रुम भाडा समेत तिर्न सक्दैनथे, जसै कारणले गर्दाखेरि उनलाई घरबेटीले रुम भाडा समेत निकालिदिए र रुम छोड्न आग्रह गरे र उनले त्यो रुम छोडिदिए। र दर्शकबिन, अब उनले म ट्याक्सी ड्राइभर बन्छु भनेर ट्याक्सी चलाउन थाले, ट्याक्सी सिक्न थाले। त्यसै क्रममा यताकता उनले फेसबुकमा आफ्ना एक दुईवटा फोटाहरू पोस्ट गर्न थाले र त्यो फोटाहरू उनको एउटा डाइरेक्टरकोमा पुग्छ र डाइरेक्टरले तिनका त्यो फोटाहरू, मोडलिङ फोटाहरूलाई मन पराउँछ र उनले आफ्नो म्युजिक भिडियोमा खेलाउने निर्णय गर्छ र पल शाहसँग भेटेर अफर गर्छ र पल शाहले त्यो म्युजिक भिडियोमा खेल्ने अफर स्वीकार गर्छन् र उनले त्यो म्युजिक भिडियोमा खेल्छन्। त्यति बेला नायक पल शाह 19 वर्षका थिए र त्यो म्युजिक भिडियोको नाम थियो तिम्रो यादमा रुन्छु अझै। र उनी क्रमशः ती म्युजिक भिडियोहरूमा खेल्दै गए, एकपछि अर्को खेल्दै गए, खेल्दै गए, खेल्दै गए। त्यसपछि एकाएक उनका भिडियोहरू हिट हुँदै गए, सुपरहिट हुँदै गए। उनी चौतर्फी रूपमा उनको चाहिँ चर्चा हुन थाल्यो, किन भन्दा उनको गुड लुक्स, स्माइल धेरै राम्रो थियो, उनी ह्यान्डसम थिए, जसका कारणले उनले चर्चा पाउँदै गए र त्यसपछि भने उनले जीवनमा कहिले पनि पछि फर्केर हेर्नु पर्दैन। यही क्रममा एक दिन उनका भिडियोहरू यसरी फेमस भए, यसरी फेमस भए कि फिल्म निर्माता निर्देशकको हातमा पर्न गए र ती निर्माता निर्देशकहरूले उनलाई फिल्ममा खेलाउने निर्णय गरे र उनलाई फिल्ममा खेल्ने अफर गरे र उनले पहिलो उनको फिल्म थियो नाइ नभन्नु ल 4मा उनलाई फिल्मको मुख्य भूमिकामा हिरोको रोलमा खेल्ने अफर आयो र तिनले त्यो फिल्म स्वीकारे र त्यो फिल्मको सुटिङ भयो, प्रदर्शन भयो, फिल्म सुपरहिट भयो। त्यसपछि उनको दोस्रो फिल्म थियो म यस्तो गीत गाउँछु, त्यो पनि सुपरहिट भयो। त्यसै गरी उनको तेस्रो फिल्म थियो जोनी जेन्टलमेन, त्यो पनि सुपरहिट भयो। त्यसै गरी उनका फिल्महरू क्रमशः शत्रु गते सुपरहिट हुँदै गयो। त्यसै गरी वीर विक्रम 2 सुपरहिट हुँदै गयो, म यस्तो गीत गाउँछु। त्यसै गरेर क्रमशः उनी यसरी चर्चामा गए, उनी फिल्ममा पनि सुपरहिट भए, दर्शकबिनहरूले मन पराए, उनका म्युजिक भिडियोहरू पनि त्यस्तै चाहिँ सुपरहिट हुँदै गए। उनी पनि सफलता हुनुको पछाडि उनको पनि सेम राजेश हमालको जस्तै कहानी छ, कथा छ। उनी पनि कहिले म ठुलो मान्छे हुँ, म ठुलो सुपरस्टार हुँ भनेर घमण्ड गरेनन्। उनले कहिल्यै पनि म यो फिल्ममा खेल्दिनँ, त्यो फिल्ममा खेल्दिनँ भनेर भनेनन्। उनले म एउटा हिरो हुँ, म एउटा सुपरस्टार हुँ, मैले म्युजिक भिडियोमा काम गर्दिनँ, म्युजिक भिडियो खेल्नु हुँदैन, लोकगीतमा खेल्नु हुँदैन, विज्ञापन गर्नु हुँदैन भनेर उनले कहिल्यै पनि भनेनन्। जो प्रड्युसर, निर्देशक, निर्माताहरूले जे काम दिए त्यो सरासर गरे।
कहिले पनि उनले धनी गरिब ठुलो सानो जातभातलाई कहिले पनि उनले चाहिँ छुवाछुत गरेनन्, तुलना गरेनन्। अझ साँच्चै भन्ने हो भने दर्शकबिन, उनले जब कोभिड-19 को बेलामा गरेका कामहरू र भूकम्प गएको बेलामा गरेका कामहरू र बाढीले देश तहसनहस भएको बेलामा गरेका कामहरू दर्शकबिनहरूले कहिले पनि बिर्सिँदैनन्। त्यस कारणले गर्दा पनि उनलाई दर्शकबिनहरूले मन पराउँछन्। जब कोभिडले देश एउटा हाहाकार अवस्थामा थियो, जब मानिसहरू भित्रबाट बाहिर निक्लिन डराउँथे, कोरोना लाग्छ, कोरोना लागेर मरिन्छ भन्ने जुन डर त्रास थियो, त्यो बेलामा उनले म मर्छु नभनिकन फिल्डमा उत्रेर ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर कोरोनाका बिमारीहरूलाई भेटे, उपचार गरे, दबाईहरू पुर्याए, सिलिन्डरहरू पुर्याए र धेरै राहतहरू पनि गरे। त्यस्तै उनले भूकम्पको बेलामा पनि धेरै आम नेपाली दर्शकहरूलाई सहयोग गरे। त्यसै गरेर बाढीले भत्काएका घरहरू उनले पुनः मर्मत गराए, ठाउँ ठाउँमा पुगेर रासन बाँडे, कम्बल बिस्तराहरू भाँडाकुँडाहरू दिए, जसले गर्दा पनि उनका यो काम देखेर आम नेपाली दर्शकहरूले उनलाई कहिले पनि बिर्सिन सक्दैनन् र उनलाई महान नायक होइन, उनलाई रियल हिरोको रूपमा हेर्छन्। र यस्तै काम र यस्ता राम्रा विचार सिद्धान्तहरूले गर्दाखेरि महान नायक राजेश हमाल र पछिल्लो पुस्ताका सुपरस्टार अर्थात् रियल हिरो पहल शाहलाई आम नेपाली दर्शकहरूले मन मुटुमा सजाएर राखेका छन्। हो दर्शकबिन, यति राम्रो काम गर्दा गर्दै यस्ता सोच, यस्ता महान विचार भएका व्यक्तिलाई पनि खुट्टा तान्नेहरू धेरै छन्, रिस गर्नेहरू धेरै छन्। पहल शाहलाई यस फिल्म इन्डस्ट्रीबाट बाइकट गर्नुपर्छ, सुहा गर्नुपर्छ, यस फिल्म इन्डस्ट्रीमा उसलाई अडिन दिनुहुन्न, टिक्न दिनुहुन्न भनेर एउटा झुन्ड नै लागेको छ र उनको करियर ड्यामेज गर्नतर्फ धेरै मानिसहरू लागेको छ। र पनि लागे पनि जनताको साथ छ, जनताको माया छ, उनले गरेका राम्रा कामहरूको योग्य छन्। त्यस कारणले गर्दाखेरि जबसम्म जनताको साथ हुन्छ तबसम्म उनलाई बिगार्न, पछार्न, लडाउन जस्ता सुकै झुन्डहरू लागे पनि केही हुनेवाला छैन दर्शकबिन। त्यसैले आम नेपाली दर्शकबिनहरूले महानायक राजेश हमाल र पछिल्लो पुस्ताका सुपरस्टार रियल हिरो पहल शाहलाई मनमुटुमा सजाएर राखेका छन् र सम्पूर्ण आम नेपाली दर्शकबिनहरूको वृद्ध, बालक, मन्त्री, नेता, प्रोड्युसर, निर्माता, एक्टर सबैको डाइहार्ड फ्यान बनेका छन् दर्शकबिन। र हामीले पनि केही कुराहरू राजेश हमाल र पहल शाहबाट सिक्नुपर्छ। र दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने कमेन्टमा गुड लेख्नुहोला र हाम्रो भिडियोलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै भिडियोहरू लिएर आउन सकौँ, जसले गर्दा हामीलाई धेरै कुराको प्रोत्साहन हुनेछ। Thank you for watching video.